वाट्सअप गाइज, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ तपाईँहरू सबलाई हजुर
त्यसमा तपाईँको नम्बर छैन? तपाईँको त्यो बाइक नम्बर छैन?
मेरो बाइक नम्बर छ त यहाँ।
होइन, बाइक नम्बर होइन कि, बाइक नम्बर त्यो तपाईँको उसमा छ नि याङ्गोभित्र, त्यो नम्बर छैन?
याङ्गो भित्र भएको नम्बर छैन नि।
त्यही त कुन बहिनीले उठाउँछ फेरि।
ए हो र,
हेलो, अँ
यस्तै गाइज होइन, मैले चाहिँ प्यासेन्जर लिइसकेको छु, देख्न सक्नुहुन्छ।
ए अँ आइपुग्यो।
आज चाहिँ माघी छ, ह्याप्पी सङ्क्रान्ति तपाईँहरू सबलाई, माघीको सङ्क्रान्ति तपाईँलाई आज चाहिँ होइन।
अँ अनि ठुलमामीमा झर्ने कि कहाँ जाने?
आज चाहिँ ब्ल्याक डे भनेर पनि चिनिन्छ, चिन्न त होइन, तर त्यही पनि तपाईँहरूलाई माघे सङ्क्रान्ति भनेर।
पहिला ठुलमामीमा आइज, अनि उता माथि झापा पनि जाला,
अब म चाहिँ आज चाहिँ बिहान ढिलो भइसकेको छ, म 9:25मा म चाहिँ आज राइड आउनु निस्केको छु होइन।
अनि उता मामाकोमा जाला कि। मैले जाने तपाईँ जानु
9:25 9:30 बजीतिर भनौँ, 9:30 बजीतिर राइड आउनु निस्केको छु।
म उता स्वयम्भू गएर आउँछु, भर्खर निस्क्यो मेरो बुवा।
अब हेरौँ कति बजीतिर पुग्छ। आज चाहिँ पर्पल जोन लगाइरहेको छ, प्राइस पनि घटाएको छ याङ्गोले आज, बबाल प्राइस घटाएको छ यार, 2500 वा 2300, 200 घटाएको छ भनेपछि
अँ म त सामु त जान्नै,
बबाल घटाएको छ। अब ठिक छ, केही छैन, अब कस्टमरबाट पैसा बढायो भने ठिकै हो, नत्र भने त कहाँ हुन्छ यार, त्यस्तो त हुँदैन, गाह्रो हुन्छ नि त।
कहाँ बोकेर जान्छ त नि छुट्टीहरू जाने अरे, ठुलमामी पनि जाने रे, उता ठमेल जाने रे भनेर भन्दै थियो।
त्यो भन्दै आज त घाम लागेको छ माघीको दिन होइन, टक्क मिठो घाम, बाइक चलाउनु पनि मस्त आइरहेछ, मजा आइरहेछ।
ल ल म उता गएर 15 मिनट आइपुगिहाल्छ, यता आएर त्यो ठुलमामीमा बसेर अनि त्यो बोरेहरूलाई पनि लगेर जानु
अनि मैले यो ब्याग पनि मेरो दिदी सरिता दिदीले किनिदिएको हो यो होइन, दामी छ, जस गिफ्ट आएको मलाई, राम्रो छ यो ब्याग।
ल। म यहाँ माथिबाट आइपुगिहाल्छु, म दुईवटा बत्ती बालेर आइहाल्छु कि। मम्मीले बिहान हिजो त भने नि, अहिले चाहिँ गएर बालिदियो
र अनि यहाँको यो ब्याग छ राम्रो, खुट्टामा लाउने लेग ब्याग पनि छ, यसमा पैसा हाल्ने गराउँछु मैले। अब यस्तै छ, हेर्दै जानु गाइज होइन, कस्तो हुन्छ के हुन्छ। याङ्गोमा प्राइस किन बढेको भनेपछि त आज पर्व हो नि त होइन, आज चाडपर्व हो, अनि चाडपर्वको दिन बढाइदिएको हो के, भोलि हुँदैन फेरि तपाईँलाई पर्दैन।
बालेर। उनीहरूलाई पनि थाहा हुन्छ र त्यो एप्स बनाउने मान्छेहरू त चाइनिज हो कि कुन हो यो?
हजुर
त्यो एप्स बनाउने चाइनिज होइन?
यो बाहिरकै एप हो दाइ हो।
त्यही त, अनि तिनीहरूलाई चाहिँ कसरी थाहा हुन्छ त्यहाँको पर्व हो?
अनि दाइ यत्र यत्र अफिस छ नि, त्यहाँ त पुरै पेस्ट हुन्छ होला र, तिनको मिटिङ हुन्छ होला।
अँ बोनस किन दिन्छ नत्र होइन? केही पाउनको लागि त केही गुमायो होला नि त्यो होइन?
अनि हो सही हो दाइ, यस्तै हो।
त्यो अहिले अरूलाई फकायो फकायो भोलि ग्राहक लिइसकेपछि यस्तो गर्छ भनेर तिनीहरू केही न केही नलेज नभएको त त्यस्तो काम गरेन तिनीहरूले।
त्यसै पैसा त फाल्दैन होला होइन।
अँ त्यही पनि एकजना भए त लु जाओस् 2-4 हजार भन्ने हुन्छ।
अनि
यहाँको गर्नेमा फेरि कतिजना छ कति, अनि
दिनमा त 6 करोडभन्दा बेसी, 6 करोडभन्दा बेसी पैसा खर्च गर्छ होला क्या दाइ यार।
त्यो त फक्कडमा त तिनीहरूले दिएको होइन नि, त्यो केही पाउनकै लागि दिएको हो कि त्यो।
अनि त्यही लाग्छ मलाई पनि।
त्यो त म छक्क परेको, याङ्गोले नि यत्रो लिन्छ यार, एयरपोर्ट जाँदाखेरि 100 रुपियाँ लिन्छ, यहाँ जाँदा यति लिन्छ भने म अघि छक्क परेको कि अब जे भयो भने आफूले काम पऱ्यो जोइन गरिदियो भनेर गएको होला कि।
यस्तो नि त दाइ, आज माघीको दिन काम पर्छ जसलाई पनि होइन, अनि त्यसपछि अनि जानै पर्ने हुन्छ, अनि त्यही हिसाबले अनि त्यही भएर उ गरिदिन्छ क्या, प्राइस बढाइदिएको आज।
अँ
अहिले भोलि फेरि त्यही लेभलमा आउँछ तपाईँको। है धुन त स्क्यान भएन है, ए 1देखि 9सम्म हानौँ ल, रोक्नु। वान प्लस, ए वान प्लस लेखेर आएकै छैन वाइफाईको नाम।
किन आउनु पर्ने? डाटा खोल्दा पनि चलेन
यहाँ डाटा पनि चलिरहेको छैन,
डाटा खोल्यो
रोक्नु है। यहाँ
के भने?
खोइ के भन्छ दाइ यार। सो गाइज मेरो चाहिँ ग्रुपमा कल आइसकेको छ, हेर्नु सक्नुहुन्छ ग्रुपको कल, अब मजाले भिडियो कल भइरहेको छ। अब आज माघे सङ्क्रान्तिको कुरा भइरहेछ। ढोगरे है सबलाई ढोगरे, मम्मी पापा दिदी सबलाई ढोगरे मैले आज माघे सङ्क्रान्तिको। सब आफ्नो कुरामा व्यस्त छन्, फोन पनि कसको मेरो आइडी हो कि हेर्छु क्या। म यहाँ बस्नु।
पुरै हतारमा हुनुहुन्छ क्या हो?
अँ, हतारमै हो।
त्यसो भए तपाईँलाई बिस्तारै लग्दा हुन्छ है।
छिटो लग्दिनँ नि त, हतार भइरहेको छ।
नै अब यस्तो हो नि त, छिटो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भन्छन् नि।
होइन।
ट्राफिक नियमको पालना थाहा छैन तपाईँलाई? अनि एक त तपाईँ यति मोटी हुनुहुन्छ, मेरो बाइकले तान्ने त हो भनिरह। अनि
तपाईँ चाहिँ कुन
त्यही नि।
माथिदेखि यताबाट जाने हो र?
कतादेखि जान्छ बाटो? म म्याप
ल, तपाईँले यताबाट ल्याउनु भयो, मलाई के थाहा।
तपाईँ भन्नुपर्छ नि।
मलाई तपाईँ अब यताबाट चिनिहाल भनेर नि।
तपाईँ यहीँको बासिन्दालाई नथाहा पाएर मलाई थाहा हुन्छ?
यहाँबाट भित्र।
यहाँबाट किन यस्तो हतार भयो तपाईँलाई? बोयफ्रेन्ड भेट्न जानु लाग्नुपर्छ क्या हो?
हजुर?
बोयफ्रेन्ड भेट्न हो?
होइन, आमासँग भेट्न।
ए कि बोयफ्रेन्डले आधी घन्टामा छिट्टो आइज भनेछ?
होइन, त्यस्तो होइन नि, बोयफ्रेन्ड को भेट्न त पाइँदैन।
ए म भएको भए जान्थेँ,
म होइन नि त, म तपाईँ जस्तो होइन नि त।
त्यही भएर त तपाईँ छिटो जानुहुन्छ कि भनेको क्या, म त जान्थेँ मात्रै। गाइज म चाहिँ चन्द्रगिरीतिर पुग्दैछु। बाटो हेर्नु सक्नुहुन्छ कस्तो बवाल। आज चाहिँ बाटो खाली छ क्या, त्यो माघीको दिन आज चाहिँ 33 टिप लिएको मैले सेलेक्ट गरेको, त्यस ठिकै भइरहेछ, राम्रै होला जस्तो भइरहेछ। टिप लाग्न चाहिँ बवाल लागिरहेछ अहिले चाहिँ होइन। र म चाहिँ अब दुई टिप हानेको के बवाल हुने, दुई टिप चाहिँ बसिरहेको, खोल्ने बित्तिकै मतलब झ्याप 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 बसिरहेको छ कि दुई टिप पनि। अब हेरौँ दिन कस्तो हुन्छ, दिन राम्रै होस् भन्छु म। त्यस पर्पल जोनले चाहिँ अहिले मलाई फाइदा गराइरहेको छ। माम्पाका पर्पल जोनले त पैसा बवाल उठिरहेको छ नि त होइन। लास्टै माथि हो,
अलिकति माथि।
फेरि धेरै माथि पनि पैसा लाग्छ है बढी।
माथि होइन कि यहीँ अगाडि हो।
ल ल यहीँ लोकेसन थियो, मैले कम्प्लिट गरिदिएँ। कस्तो
यहीँ हो।
यहीँ हो, पैसा बढी लाग्छ भनेर तपाईँले यहीँ झर्नु त खोज्नु भयो होइन?
होइन, म उता झर्ने यहीँ हो कि त।
ए नत्र म त्यस्तो।
त्यस्तो विधि पनि छैन,
हजुर के भन्नुभयो?
त्यस्तो विधि पनि छैन।
ल ल छैन भने ठिक छ। यत्रो खुल्ला छैन नि मसित।
हो, हुनु पर्यो, अब मसँग पनि छैन।
हजुर अँ हो, अँ बस्नु भयो है, ठ्याक्कै यहीँ हो।
हो।
कहाँ त थापा मार्केट? ए जहाँ पाओस् बाल। 85 क्युआर लाउनु भन्ने बित्तिकै फ्याट्ट गाडी आउँछ र यार, टाढा हुन्छ आइरहेको हुन्छ त गाडी देख्दैन र, आयो त मैले देखेन। क्यान्सल गर्ने होइन नि, म यहाँबाट फोकटमा आएको कसले दिन्छ तिमीलाई मलाई यहाँ? हँ? अब कसरी मलाई दिन्छ? एकचोटि क्यान्सल गरेको दिन्छ र भने। अब साइको मान्छे, अब जाऊ, अब जेमा जान्छ जाऊ। आइरहेको छु यार, क्यान्सल गरिदिइरहेको छ मान्छे यार। म्याम साइको हुन्छन् मान्छेहरूको। म चाहिँ पत्तुरहरूमा अब यो कता हो मा लोकेसनमा आइरहेको छु नि त, मान्छेको टाढा हुन्छ यार। क्यान्सल। ल बस्नु, म्याप हेरेर बस्नु भएको थियो क्या हो?
हजुर।
म्याप हेरेर बस्नु भएको थियो क्या?
भइसकेको थियो कि त्यही भएर।
त्यो ठ्याक्क म आउने बेला ठ्याक्क तपाईँ पनि आउने बेला भयो क्या। त्यस्तो मान्छेहरू पहिला जस्तो म्याप। आज बहुत हतार छ तपाईँलाई?
अँ।
किन यस्तो हतार तपाईँलाई भयो है? हतार गर्नुहुन्न भन्छन् थाहा छैन, आत्तिने र मात्तिने राम्रो हुँदैन भन्छन्, तपाईँ हतार गर्नुहुन्न, आरामले जानुपर्छ। आफन्त भेट्न जान लागेको क्या?
होइन, त्यो हिजो भर्खर होस्टेलबाट निस्क्यो कि म, अनि अहिले विन्टर भ्याकेसन चल्दैछ, त्यही भएर साथीहरूसँग घुम्न जानु लागेको हो कि।
अँ। ए कहाँ जान लाग्नुपर्छ त घुम्न?
खै कहाँ कहाँ जाने होला।
यही होइन?
हजुर।
यहीँ रोकिदिउँ कि कता?
होइन।
ल जानु। 238, 240। सो अहिले मैले चाहिँ त्यो ट्रिप छोडेर पनि अर्को ट्रिप लगाइसकेको छु। अब यो चाहिँ छोटो छ, लामो छैन, यो 14 किलोमिटर चाहिँ छैन। अब यार बाबा लामो लामो परिदिएर भने यार त्यो पनि फाइदा छ कि याङ्गोमा, लामो पऱ्यो फाइदा फाइदै फाइदा। अलि यहाँ त्यहाँ चाहिँ अलिक कम पर्पल जोन लगाएर अलिक पैसा अलिक कम आयो कि उठ्यो। प्रचुर जहाँ गाडा हुन्छ नि त्यहाँ हुन्छ क्या, अनि गाडामा टाढा टिप पर्नुपर्छ भने त अनि त्यसपछि त बस। ल यता जाने, ल बस्नु भयो।
हजुर।
आज पुरै ठाउँ ठाउँमा भेट्दै तरुल खाँदै हिँड्ने दिन हो क्या तपाईँको है?
हजुर।
आज के आफन्तकोमा जाने तरुल खाने भइरहेको तपाईँलाई?
अँ, आज त त्यस्तै हो।
रमाइलो छ तपाईँलाई त्यसो भए।
छैन, म त काममा गइरहेको अहिले।
आज पनि काम छ?
हजुर।
आज त बिदा हुनुपर्ने हो त तपाईँलाई त।
होइन, क्याफेमा हो क्या, अनि क्याफे चाहिँ ओपन नै हुन्छ नि त।
अँ त्यो पनि हो। आज क्याफेमा पनि त क्याफेहरूमा तरुलहरू दिन्छ कि नै?
खै, म त घरबाट खाँदै आएको।
हो कि नै? गाडी नम्बर खै देखाउनु त। अँ हो, ल बस्नु। किर्तिपुर है? ल बस्नु भयो है। ब्रदरलाई कोरियाको के छ र आज? कोरियामा के छ?
आज बायोमेट्रिक हो दाइ।
आज माघीको दिन पनि बायोमेट्रिक है? आज माघीको दिन पनि
अँ भने गाह्रो छ,
झन्
कस्तो हुन्छ अब
आज बायोमेट्रिक, त्यसपछि फेरि अनि कसो आज परेन इक्जाम है?
भोलि इक्जाम। अँ भने
आज इक्जाम दिइरह होला मान्छेहरू है?
अँ
त अब गाह्रै हुन्छ। अनि
बिजोग छ भने कोरियाको।
कोरियाको बिजोग छ है? ठिकै हो, के गर्नु पर्दैन। मजाले पढ्न त पढे नि, कतिको पढे?
पढ्न त पढेकै छ र दाइ, अब के हुन्छ।
तिम्रो घर चाहिँ कता?
मेरो घर पश्चिमतिर
कुन ठाउँ?
महेन्द्रनगर।
महेन्द्रनगर हो।
अनि हजुरको?
मेरो पनि घर उतै हो, बर्दिया हो।
ए
त्यो चिसापानीको जङ्गल आउने भन्दा अगाडि एउटा जङ्गल गाउँ आउँछ नि, हो त्यहीँ हो मेरो घर।
अँ
यत्रो हालेर उडाइदिनु पऱ्यो, लागेन यार, जस्तो त ट्याक्क यस्तो लागेको भए हुन्थ्यो।
त्यता बाहिर जान्छ
अनि तिमी कोरिया पढ्न लागेको कति भयो नि?
मलाई भइसक्यो दाजु 3 वर्ष क्रस।
3 वर्ष क्रस भइसक्यो भनेपछि त 40मा 40 ल्याउँछ।
हेरौँ अब कस्तो हुन्छ।
त्यो उसमा त्यो इक्जामहरू त्यो हुन्छ नि कन्सल्टेन्सीमा इक्जाम, त्यतिखेर कति ल्याउँथ्यौ?
अँ त्यसमा आइहाल्छ 40 39।
आउँछ है?
त्यहाँ त आउँछ र अब यहाँ कस्तो हुन्छ भनेको कि मेन त इम्पोर्टेन्ट यहाँ हो।
40मा तिमी 40मा 39 ल्यायो भने पनि तिमी समथिङ समथिङ पर्यौ होइन र?
हेरौँ अब कस्तो हुन्छ दाजु, किस्मतको कुरा पनि हो।
अँ त्यो पनि हो। अनि कोरियातिरको एउटा उखान छ नि, थाहा छ कि नै?
के दाजु
मेनुमा गए आत्ति मात्तिने, कृषिमा गए आत्तिने भन्छ नि त, हो र?
सुने आएन त्यस्तो र।
त्यस्तो भन्छ अरे के, मेनुमा मात्तिने कृषिमा आत्तिने भन्छ अरे के, एग्रीमा आत्तिने भन्छ।
हो, म त पासै भइदियो, इस्यु नभए पनि पास भइदियो भन्न त हुन्थ्यो मलाई हो क्या।
अँ घर है
नत्र त मलाई त भगाउने हो नि त घरदेखि त।
भगाउने हो।
भगाएर 3 वर्ष भइसक्यो होइन, अहिलेसम्म सुनाउँछन् कि मेरो घरका, अब यो पालि नभयो भने सिधा इन्डिया भागिस् त भन्ने।
अँ त्यहाँदेखि महेन्द्रनगरदेखि पनि त्यहाँ बोर्डर नजिक पर्छ है? कुन बोर्डर पर्छ त्यहाँ?
त्यहाँ गौरीफन्टा पनि भयो, अनि एउटा
त्यो के अरे बनबासा पनि पर्छ है?
बनबसा।
बनबासा। अँ त्यही त के, पढ यार पढ, निस्किन्छ, दुःख गरेपछि आउँछ यार, दुःखको फल राम्रो हुन्छ।
हेरौँ अब कस्तो हुन्छ।
अँ यहीँ है। ल राम्रोसित गर है ल, बेस्ट ब्लक यो चालि चाहिँ तिमी पास हुनु भन्ने हो भनेर मैले हुने भए त हुन्थ्यो है। ई सेवा त छैन नि मेरो, ब्याङ्क मात्रै छ यार।
ब्याङ्कमा पनि हुन्छ।
अँ तपाईँ हो कहाँ भन्नुभयो, कहाँ जाने? चाङ्गाथली त खै कता, सायद त्यतै होला, यो श्रृङ्खला गल्ली भन्ने
श्रृङ्खला गल्ली यही हो, चाङ्गाथली होइन,
वडा नम्बर 7 तिर हो। ए त्यो त्यस्तो त के लेखेको छैन।
चाङ्गाथली होला।
तपाईँलाई रोक्नु है यहाँ, बुक गर्ने लास्टमा 078 नम्बर हो।
टिकाथलीबाट उता के? मेरो बाबुलाई राख्नुपर्छ, यो राख्न मिल्छ भाइ?
ओ ल त बस्नु तपाईँ नै हो।
अब
ए एकछिन, अँ मिल्छ मिल्छ, राख्न मिल्छ यहाँ, चुट्यो भने भन्न सकिन्न तर अट्काउनु चाहिँ मिल्छ।
अब यो बाबु बच्चालाई बसेर भाइ बच्चा दिनुहुन्छ।
तपाईँ बस्नु न, ऊ
भाइ म चढ्छु ल, यहाँ अप्ठ्यारो कसरी त्यो राख्ने त अट्दैन क्या यो त।
अलि पछाडि सर्नु तपाईँ, अनि अट्छ है फेरि चेप्पेला।
म नि लड्ला जस्तो छ, अनि म नि मोटो तपाईँ
परेन, आफ्नो बुढालाई पुऱ्याइदिनु भनेर।
बुढा आफैसँग।
अनि बुढालाई भन्नु पऱ्यो नि।
ए यो
भयो है,
है
ल राम्रोसित है, ल समात्नु, ल हिँडेको, ल ल।
भाइ तपाईँलाई समय है भाइ।
तपाईँ पनि मोटो पऱ्यो, म पनि मोटो पऱ्यो क्या।
बच्चा मोटो मोटो परेछ कि, मोटो मोटो त कहाँबाट अट्ला,
बच्चा बिचरा, बच्चा अटिहाल्यो, देख्नु भएन,
अट्न त अट्यो।
अलि धौ भयो।
बिस्तारै जाउँ है भाइ।
ल ल ल बिस्तारै लग्छु म, त्यस्तो स्पिड पनि कुदाउँदिनँ।
ल ल, कसैले त फास्ट गर्छ क्या, बच्चा छ अनि त्यही भएर अलिक स्लो नै जाउँ बरु, ढिलै पुगे केही हुन्न।
अँ अँ छिटो छिटो गयो भन्न सकिन्।
छिटो छिटो नजाउँ तर बिस्तारै जाउँ।
अँ अँ ल ल। ओहो खुल्दो रहेछ त। 50 रुपियाँ छ, तिमी त 50 रुपियाँ छैन। तिमीलाई म अनलाइन रिटर्न गरिदिउँ, अनलाइनमा पैसा रिटर्न गरिदिउँ। अँ मेरो बेलुका बेलुका भइसकेको छ है। म बिहान 9:30 बजीदेखि ट्राई गरेको याङ्गो स्टार्ट गर्न, चलाएर 9:30 बजीदेखि स्टार्ट गरेको, अहिले 6:51 भइसक्यो। 6:51मा नै जम्मा जम्मै यहाँबाट नजाने मेरो बाटै छैन जस्तो छ। जम्मा जम्मै भएछ कति ट्रिप भनेपछि 21 ट्रिप भएछ, अझै 22 ट्रिप हुन बाँकी छ। लास्टै गाह्रो छ, गाह्रो छ। कतिखेर पुग्ने हो, कतिखेर रुम जाने हो म थाहै छैन।
रनका बुधे रनका कतै भएको त्यो कुदाउने अगाडि। ओ दाइ, को जानुपर्ने? जानुपर्ने को जानुपर्ने? ए सो गाइज मेरो चाहिँ होइन अब अझै पनि छ टिप त धेरै छ, धेरै छ भनौँ। भर्खर त 22 23 पुगेको छ, 23मा अझै छ 10वटा राइड बाँकी छ। 10वटा राइडमा पनि एउटा छोटो मिठो राइड लागेको छ, देखाउनु अहिले म लिन गइरहेको छु। अब त्यहाँबाट चाहिँ अब अहिले चाहिँ 9 7:36 भइसकेको छ, बिहान 9 बजीदेखि लगेको म होइन। अब भ्याउने भन्नेको हो, भ्याइँदै भ्याइन्न। आज चाहिँ आज 10-11 बज्छ जस्तो लाग्छ मलाई होइन गाइज। अब हेरौँ कतिसम्म गर्दो रहेछन्। र त्यस आज चाहिँ आज अबेलासम्म बसेको भए पनि खुसी लागिरहेको छ कि, जस खुसी चाहिँ लागिरहेको छ कि। माया मैले पैसा चाहिँ अहिले बेसी भइरहेको छ कि आज पर्पल जोन आज माघी भएर लोसार सोसार भएर त्यस राम्रै भइरहेछ। फेरि अब यहाँको लोकेसन छ कहाँ हो कहाँ, अब यो हो कि होइन, कस्तो घुमाउरो लोकेसन छ क्या यार। फोन गरौँ है। तपाईँ नम्बरमा फोन आएको छैन?
तिम्रो छ दिदी।
ए यिनीहरू त चाइनिज परेछन्। ओके बस्नु। ए म त अब राम्रो केटी परेछ बोल्नु पर्ला भनेको, केटी त खुङ खुङ कहाँ खुङ बोल्छ, चाइनिज परेछ यार। अब के गर्ने, के बोल्ने त, नबोल्ने, चुप लाएर हिँड्ने। अब त्यो झ्याउ लाग्छ। तपाईँ हो दाइ? तपाईँ हो? अँ अर्को नम्बर छ दाइ।
होइन, अलिक टाढा देख्यो, आउँछ कि आउँदैन भन्ने नि भयो।
अँ ए आउँछ नि दाइ। अब यहाँ तपाईँ यति कुरा बुझ्नु दाइ होइन, तपाईँले जति छोटो छोटो ट्रिप जानुहुन्छ नि तपाईँ, जति छोटो 3 किलोमिटर 2 किलोमिटर जान खोज्नुहुन्छ नि, त्यतिखेर जति टाढाकोले यसो गऱ्यो नि ढुक्क हुनु लागि आउँछ भनेर के, छोटोमा आउँछन् के, टाढा जानु पऱ्यो त्यहाँ नआउने।
हजुर हजुर।
त्यही पनि अब मेरो त दाइ यार अझै टार्गेट पुऱ्याउन बाँकी नै छ। म त जत्रो भए पनि हान्छु, अहिले त आउँथ्यो होला म।
कति ट्रिप छ अब?
अझै मेरो 10 ट्रिप बाँकी छ दाइ यार। ओहो
आमामा, तपाईँ त बेलुकासम्म हान्नुभयो। बेलुका त के अब फ्याट फ्याट आयो भने त एकैछिनमा।
अँ एकैछिन बाटो खाली हुन्छ अब,
अँ
त्यो फ्याट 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 आउनु पऱ्यो क्या दाइ। कोही कोही बेला आउँदै आइदिन्न के,
अँ
नआएपछि त फेरि झ्याउ हो।
दिदी, ए दिदी,
ओहो यता माघी मनाउनुतिर, माघी मनाउन आएको क्या दाइ तपाईँ?
त्यस्तै भनौँ।
त्यस्तै है।
आएको तास खेलेको।
हार्नुभयो कि जित्नुभयो त?
घाटा, कम्पनी घाटा।
कम्पनी घाटा कति कति घाटा लाग्यो कम्पनी?
धेरै त हारेन, 1200।
1200 भनेको नि त ठिकै त हो त दाइ यार। आजको हाम्रो लगभग लगभग एउटा याङ्गोको आजको दिनको ढ्यारी गयो।
होइन, के अरे, 10 रुपियाँ पोइन्ट खेलेको छ।
अँ
त्यही दिदीहरूसँग खेले हो।
ए यी दिदीहरूले जिते,
दुईजना हारे,
दुईजना दिदीहरू हारे।
अर्को दुईजनाले जिते, पाँचजना।
ए के दौडेर आउनु भएको थियो तपाईँ?
होइन,
अनि किन सास फेर्नु गाह्रो भयो, गाह्रो भयो त?
धेरै मोटी भएर क्या,
हजुर
धेरै मोटी भएर
मोटो त म पनि छु, म त हुँदैन।
त्यो सास फेर्न गाह्रो भएको, सास फेर्न गाह्रो भएको।
के भन्नुभयो? आज पानी खाने ठाउँमा अर्कै के खाएर आउनुभयो क्या? अनि
मैले पानी खान्न पुग्यो।
पानी खानुहुन्न? के खानुहुन्छ त?
होइन, म पानी खान्न कि धेरै खान्छु।
ए अँ हो, त्यो पानी धेरै नखाएर हो तपाईँलाई।
ए होला कि, तर त्यस्तै हुन्छ भनेको मलाई।
हजुर, दम रोग त लागेन तपाईँलाई?
उही त्यसो नभन्नु न हौ।
त्यो अनि
हालेको
हजुर।
चेन हाल्नु बिर्सेको।
ई सेवा।
को हालिदिनु न।
त्यो वान प्लस लेखेर होला। कतिको चेन्ज हो? तिमी पनि के हो, यस्तै यस्तै टाइपको हो?
हजुर।
तिमी पनि स्ट्रगल टाइपको हो?
हजुर, म पनि पढ्दैछु।
केमा, ल्याङ्ग्वेज कि?
ल्याङ्ग्वेज होइन, अहिले प्लस टू पढेको, पहिला ब्याक भएको मेरो। अहिले प्लस टू पढेर अब हेरौँ विदेशतिर जाने कि नजाने सोचिरहेको छु। जाने भएपछि यसो पढ्न पर्ला, नभए नेपालमै केही गरौँ कि भनेको, तर फेरि ए नेपालमा केही हुन्न, के गर्ने यार।
हो, त्यो पनि हो।
अब गर्न खोजिन्छ आफ्नो दुःख र लगानी जस्तो फेरि यहाँ त्यस्तो उस हुन
हुँदैन।
के त अब सबै ठाउँ घुमेर गएर दिक्क लाएर ल अब म सक्दिनँ विदेश जान, नेपालमै गर्छु, पशुपालन गर्छु, कृषि गर्छु भनेर बस्न पर्यो।
गर्छु पर्यो।
नभए चाहिँ हामी जस्तो युवालाई नेपालमा राम्रो उस छैन के।
छैन छैन छैन, सही भन्यौ। अनि अहिले चाहिँ के थमेलतिर के गर्न जान लाग्यो?
म काम गर्छु।
ए जब?
हजुर।
कति दिन्छ नि स्यालेरी?
धेरै छैन हौ, अलिअलि यसो रुम खर्च, कलेज भाडा तिर्ने हुन्छ, त्यही हो।
कति जति हुँदो रहेछ?
मेरो स्यालेरी भन्दा धेरै टिप्स आउँछ। टिप्स भन्दा नि अलिअलि अब म रिसेप्सनमा हो। अब रिसेप्सनमा भनेपछि जता पनि गर्छु मैले। अब नाइटमा हो, डेमा भयो मिल्दैन होइन। अब रातिमा चाहिँ 1-2 घन्टा बस्ने नै आउँछन्, यताउता गर्ने नै आउँछन् होइन। त्यस्तो भयो भने चाहिँ अलिअलि रुमसुमबाट अनि अब त्यस्तो त्यस्तोबाट मिलाइयो भने चाहिँ अलिअलि हुन्छ, नभए स्यालेरी त खासै छैन कि मेरो।
20,000 जति होला है?
त्यही हो। बल्ल अहिले दिमाग आउँछ अलिअलि, यार पढ्न पर्ने रहेछ भन्ने। तर फेरि मेहनत त अहिले पनि त्यति गरिनँ, तर दिमाग चाहिँ पहिलाभन्दा अलिअलि पढ्न पर्छ भने केही गर्न पर्छ भन्ने आउँछ।
अलिकति दिमाग चेत्ते हा होइन?
आफैलाई दुःख भयो भने अरूलाई त के भएर है,
त्यो पनि हो।
त्यही भएर अब होइन गर्न पर्छ भन्ने सोच छ अलिअलि। अब हेरौँ, यसमा पास भइयो भने ठिक छ, नभए हरेबाट तिर्दा हुन्छ।
यो वान वे त होइन है?
वान वे हो, तर अहिले राति त्यस्तो ट्राफिक हुँदैन।
यो वान वे हो र होइन?
वान वे हो यो।
हो र?
दिउँसो छिर्नु भयो भने चाहिँ हजुरले च्याप्पै साथिहाल्छ।
राति समातिदियो भने के गर्ने यार?
ओ उता क्यारे बिर्सेँ यार नामै, त्यही लन्चोरको एन्सरको टावरभन्दा यता मल्ल होटलभन्दा यता छ नि, त्यहाँबाट छिर्ने हो।
अमृत मार्ग भन्छ होइन?
त्यहाँबाट छिर्न मिल्छ, यहाँबाट मिल्दैन कि। त्यही हो अगाडि।
यहीँ हो है। जब यहाँको एउटा होटल कति छ भाडा?
यहाँ 5000देखि स्टार्ट हुन्छ
एउटा होटलको 5000 एउटा।
एउटा रुमको।
गाइज आज चाहिँ माइको भएर हो कि क्या हो, यस्तो बवाल भइरहेछ थमेलको त हल्ली चल्ली। यस बवाल तोप तोप केटीहरू छन्, तर मैले केटाहरू मात्रै देखेको छु, अघि केटीहरू मात्रै देखेको थिएँ। कस्तो बिजाम भइगयो अहिले यतिखेरदेखि नै। मेरो चाहिँ ट्रिप सकिएको छ भनौँ। मान्छे चाहिँ यहाँनिर झर्नुभयो होइन, तर लोकेसन चाहिँ हल्का टाढा छ। लास्टको लोकेसन के बिचबाटमा कम्प्लिट गरौँ भनेर थोरै अगाडि झरौँ भनेको। म बिहान 9:30 बजीदेखि अहिले ठ्याक्कै 10 बजे भनेपछि धन धन 12-13 घन्टा लाग्यो मलाई, 13 घन्टा लगभग लाग्यो मलाई, 12.5 10 घन्टा 12 घन्टा चाहिँ लाग्यो मलाई। हेर्नुहोस् टक्क मेरो टार्गेट चाहिँ पुरा भयो। आजको कमाइ चाहिँ हेर्नु हुन्छ कति भयो त यार आजको कमाइ? 96 प्रो लेभल छ म्याम, तर घटेछ त प्रो लेभल त यार। ए अघि एउटा स्किप हानेको थियो नि त। सही सही ट्रिप कम्प्लिट, 2300 ट्रिप कम्प्लिट। यस्तरी बुङमा बोल्नु फाल्यो होइन गाइज। अझै हेरौँ यहाँ रूपान्तरण हुनु बाँकी छ कि, यहाँ रूपान्तरणै भएको छैन यार। 4816, 4816मा 4691 त मेरो आजको कमाइ मात्रै छ। आज ह्याप्पी माघी त मलाई लागेको रहेछ यार। हेर्न सक्नुहुन्छ, हेर्नु न, 4600, 46 नै यो कम गरिदिउँ भने देखिन्छ। 4691 त क्यास मात्रै छ आज, बोनस त छुट्टै छोडिदिउँ। भनेपछि कि आज ह्याप्पी माघी मलाई लागेको छ। आज टोटल कमाइ 4816, अब बोनस त्यही छ, बोनस चाहिँ रोक है, 2300 बोनस, 4816 क्यास, 7000, 7116, 7116 टोटल क्यास खर्च कति भएछ हेरौँ है त। आज कमिसन कति खान्छ भनेपछि 145 रुपियाँ कमिसन फी, एक सय माइनस 145, 145, 6997, अनि माइनस 1000 रुपियाँ तेल सेल खाजासाजा खर्च, 5997.71 भनेपछि टिप्सिस मिलाएर 6000 रुपियाँ आजको कमाइ भयो। आज ह्याप्पी माघीमा 6000 रुपियाँ कमाइ भयो। खुसी लाग्यो। केटाहरू नमाग है केटा, मायाम पाका। सो गाइज यस्तै हो, अब आजको कमाइ यति नै भयो। म चाहिँ रुमतिर लाग्यो। रुमको लोकेसन चुज गरौँ न यार, एक ट्रिप हानिदिउँ न याङ्गुमा। आज चाहिँ पर्पल जोनको फाइदा लिदिउँ। अनि कहाँ गएको त? यस्तै हो गाइज होइन, अब मेरो चाहिँ टार्गेट भ्याइसक्यो। तपाईँहरू पनि हान्नु, तपाईँहरूले पनि भ्याउनु भन्दै म पनि बिदा हुन्छु होइन। Bye, good night, have a sweet dream.